नम्बर चिनिसकेँ मैले तिम्रो। तिमी त व्यापारी मान्छे, बिना फाइदा फोन गर्दैनौ।
मैले श्रेयालाई देखेको थिएँ।
भन न त मैले के गर्नु पर्यो?
मलाई श्रेयासँग कुरा गर्न मन लागेको थियो। एकचोटि उसको नम्बर देऊ न प्लिज।
फोन नम्बर किन, उसैसँग कुरा गर न, लिऊ फोन।
हेलो,
श्रेया, म रवि।
मैले चिने। कस्तो छ तिमीलाई?
ठिकै छु। अनि तिमी?
म पनि ठिकै छु। अनि तिमी कहाँ छौ?
जहाँ तिमीले छोडेर गयौ म त्यहीँ छु। तिमीलाई देखेदेखि एक किसिमको छटपटी भइरहेको छ। तिमीलाई हेर्न मन लागेको छ, भेट्न मन लागेको छ।
मलाई पनि तिमीसँग भेट्न मन लागेको छ।
प्लिज त्यसो भए कतै भेटौँ न।
के गर्दैछौ आजभोलि?
एउटा कम्पनी खोलेको छु, बिजनेस पनि राम्रै छ। अनि तिमी कहाँ गएकी थियौ? तिमीसँग कुरा गर्दा गर्दै तिमी हरायौ। कति कराएँ, कति खोजेँ, कहाँ कहाँ खोजिन।
तिमीसँग देखेको सपना पुरा नहुने भएपछि फेरि म हङकङ फर्किएँ।
अनि हङकङमा के गर्दैछौ?
हङकङमा एउटा नेपाली रेस्टुरेन्ट खोलेकी छु। नारीको लाइफ घिसार्नु बाहेक अरू के नै रहेछ र।
Excuse me sir.
Thank you भाइ।
Welcome.
छोरी,
ड्याडी, आज किन लेट आउनु भएको?
आज मिटिङ थियो क्या, त्यही भएर। कस्तो गर्मी।
गर्मी भयो भने नुहाउनु त जाऊ, शीतल पनि हुन्छ। म खाना पनि रेडी गर्छु।
नुहाउने कुरा चाहिँ तिमीले एकदम ठिक गर्यौ। खाना चाहिँ म खान्न, बाहिर खाएर आएको।
ड्याडी, you naughty boy, हामी तपाईँलाई वेट गरिरहेका थियौँ।
I'm so sorry नानु, तिमीहरू खाना खाँदै गर, म नुहाएर आउँछु ल।
रवि, यो के हो?
ए त्यो ए अघि म जुन पार्टीसँग मिटिङमा थिएँ नि, त्यो पार्टीको सेक्रेटरीले पानी खाँदाखेरि झन्डै सर्केर मरेकी। म छेउमा थिएँ, त्यही भएर रुमाल दिएको, लिपस्टिक पो लगाइदिएछ। म नुहाएर आइहालेँ है, तिमीहरू खाना खाँदै गर।